नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। चलचित्र नाइ नबन्नु लको शुभ साइत गरिएको छ। सरोज खनाल, प्रियंका कार्की, बाल कलाकार अनुभव रेग्मीको साथमा नयाँ कलाकार पल शाह, वर्षा राउत, आँचल शर्माको मुख्य भूमिका यो चलचित्रमा रहनेछ। विकास आचार्यले निर्देशन गर्ने चलचित्रमा बसन्त सापकोटाको संगीत, कविराज गहतराजको नृत्य निर्देशन, हिमाल केसीको एक्सन रहनेछ। बाल कलाकार अनुभव रेग्मीले चलचित्र राम्रो बन्ने बताए।
फिल्म हेरेपछि थाहा पाउनुहुन्छ।
फिल्म हेरेर थाहा पाइन्छ। तैपनि अनुभवका फ्यानहरू जति छन् हैन, नाइ नबन्नु 3, 1, 2, 3 मन पराउने दर्शकहरूलाई चाहिँ अनुभवले यसपालि के लिएर आउँदै हुनुहुन्छ भन्ने एउटा एक्सपेक्ट छ कि के हुन्छ? अलिकति अलिकति भनौँ, के हुन्छ यसपालि नाइ नबन्नु 4मा? फिल्म त हेरिन्छ हामीले होइन, तर तैपनि अलिकति क्युरियोसिटीमा राखेर भनौँ दर्शकहरूलाई के हुन्छ नाइ नबन्नु 4मा यसपालि?
यसमा हँसाउँछ।
तिमी हँसाउँछौ? सिनेमाको मेन क्यारेक्टर अनुभव होइन त? अब कुरा गरौँ चलचित्रका मुख्य कलाकार पल शाह र वर्षा राउतसँग। पलजी, म्युजिक भिडियोमा छोटो समयमा बनाएको क्रेज फिल्मले के गर्ला, के सोचेर तपाईँले साइन गर्नुभयो?
हजुर। होइन, यस्तो हुन्छ, म्युजिक भिडियोमा हामी जति मिहिनेत गरिरहेको छौँ होइन, अब त्यसपछि नेक्स्ट स्टेप भनेको, सेकेन्ड स्टेप भनेकै हाम्रो अब टार्गेट नै हाम्रो मुभी हो होइन। अनि के सोचेर नै आएको छौँ होला हामी, जस्तो अब धेरै माथि पुग्नु छ होइन, त्यसैले अब दर्शकले अझै मन पराउनुहुन्छ भन्ने आशमा छु म पनि। अनि म पनि अब आफ्नो 100% दिनेछु।
तपाईँले नाइ नबन्नु 4 फिल्म साइन गर्दा यो चाहिँ विकास आचार्यको फिल्म हो, यो एकदम चलेको सिक्वेल हो भनेर गर्नुभयो या फिल्मको स्टोरी आफ्नो भूमिका मन परेर गर्नुभयो?
सबै आर्टिस्टलाई एउटा ब्यानरको पनि राम्रो ब्यानरको पर्खाइमा सबै आर्टिस्ट हुन्छन् अभियसली होइन। त्यस सँगसँगै अब राम्रो स्टोरी होइन, अनि आफूले न्याय गर्न सक्ने एउटा रोल मैले चाहिँ देखेँ यसमा। मेन कुरा कथा भन्दा पनि सबभन्दा पहिला चाहिँ म ब्यानर नै हो, ब्यानर देखेँ मैले होइन। अब नाइ नबन्नु ल सिरिज 1, 2, 3 पहिला हिट छ र त्यसमा काम गर्न पाउनु भनेको सायद एकदमै लकी ठान्दछु आफूलाई। त्यसैले ब्यानर हेरेँ अनि कथा आफैमा वाउ छ, अनि त्यही हो, आफूलाई लकी ठानिरहेको छु म।
वर्षाजी, म्युजिक भिडियोमा राम्रै जमेको मान्छे तपाईँ पनि डेब्यु गर्दै हुनुहुन्छ नाइ नबन्नु 4मा। के हेरेर तपाईँ फिल्ममा इन्डस्ट्रीमा आउनुभयो, के हेरेर तपाईँले फिल्ममा साइन गर्नुभयो?
पलले भने जस्तै होइन, अभियसली म पनि चाहन्छु कि लङ टर्मसम्म जाउँ होइन। सो म्युजिक भिडियोलाई त पटक्कै छोड्ने पनि होइन, अलिकति कम गरिन्छ, बट पहिला जति गरिन्थ्यो त्यसमा अब अलिकति कम हुन्छ अनि फिल्मतिर धेरै ध्यान हुन्छ जस्तो लाग्छ मलाई। सो
चलचित्रको छायाङ्कन चितवन र काठमाडौँमा गरिनेछ। चैत 26 गतेबाट यो चलचित्र देशभर रिलिज हुने निर्देशक आचार्यको भनाइ छ। चलचित्र वडा नम्बर 6 को प्रचारका लागि यसका कलाकारले निर्माता दिपाश्री निरौलालाई बोक्ने नयाँ अभियान सुरु गरेका छन्। चलचित्रको प्रचारका लागि काठमाडौँको बालाजुमा आयोजित कार्यक्रममा दिपालाई बोक्न कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरे, नृत्य निर्देशक शङ्कर विश्व, निर्माता कलाकार दीपकराज गिरी अगाडि देखिए। उनीहरूले चलचित्र कमेडी विषयमा तयार भएकाले दर्शकलाई मनोरञ्जन दिएको बताए। उज्जवल घिमिरेको निर्देशनमा तयार भएको यो चलचित्रमा प्रियंका कार्की, दयाहाङ राई, जितु नेपाल, सीताराम कट्टेल लगायतको मुख्य भूमिका छ। चलचित्र असोज 1 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्र लभ सबको बारेमा जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गरिएको छ। देवकुमार श्रेष्ठको निर्देशनमा तयार भएको चलचित्रमा शरण बस्नेत, संयम पुरी, करिश्मा श्रेष्ठ, शिशिर भण्डारीको मुख्य भूमिका छ। चलचित्रमा सुशील पोखरेल र नरेन्द्र महर्जनले लगानी गरेका छन्। चलचित्रलाई प्रेम कथामा तयार पारिएकाले +2 जेनेरेसनले मन पराउने दावी गरिएको छ। शरण बस्नेतले आफू र करिश्मा श्रेष्ठको प्रेम नभई साथी मात्र भएको बताए। बलिउड नायक आमिर खानले आफ्नो तौल घटाउनका लागि सर्जरी गरेका छन्। उनले लिपोसक्सन सर्जरी गराएको बताइन्छ। चलचित्र दंगालमा रेस्लर महावीर फोगाटको भूमिकामा देखिन लागेका आमिर आफ्नो तौल बढाएका थिए। चलचित्र दंगालमा रेस्लर महावीर फोगाटको भूमिकामा देखिन लागेका आमिरले आफ्नो तौल बढाएका थिए। उनको तौल 90 केजी पुगेको थियो। आमिरले तौल घटाउनका लागि सेप्टेम्बर 2 मा अस्पताल भर्ना भएका थिए। यो सर्जरी गरेपछि उनी केही दुब्लो भएका छन्। मोटोपना कम गर्नको लागि यो सर्जरी गर्ने गरिन्छ। हलिउडकी चर्चित सुन्दरी डाकोटा जोन्सन भेनस फिल्म फेस्टिभलमा देखिन्। 25 वर्षकी 50 सेड्स अफ ग्रेकी कलाकार रेड कार्पेटमा सुन्दर देखिन्। विभिन्न पोजमा तस्बिर खिचाउँदै गर्दा वन पिसमा देखेकी यी सुन्दरीले माहौललाई आफ्नोतर्फ खिचेकी थिइन्। उनलाई अन्य हलिउडका कलाकारले पनि साथ दिएका थिए।